काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पक्षमा हजारौं नेता साथमा भए खडा। न्यु रोडको विवादमा नेपाली काङ्ग्रेसले सङ्घीय सरकारलाई भन्यो, बालेनलाई काम गर्न किन नदिएको? केपी शर्मा भए हेरेको हेरे। केपी शर्मा ओलीलाई लाग्यो झड्का, रवि लामिछाने पनि बालेनकै पक्षमा। काठमाडौँका मेयरले कानुनलाई चुनौती दिने हरकत गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाको चेतावनी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। दर्शकबिन, यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पक्षमा सयौं नेताहरू एक ढिक्का भएर उभिएका छन्। यो सँगै नेकपा एमालेलाई झड्का लागेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग जोरी खोजेपछि हजारौं नेता बालेनको पक्षमा, लाखौं जनता बालेनको पक्षमा उभिएका हुन्। यसैबीच आज न्यु रोडदेखि लिएर बसन्तपुर इन्द्रचोक ठमेलमा किन गाडी गुड्ने सहर चाहियो, किन रोड चाहियो भन्दै केपी शर्मा ओली तथा नेकपा एमालेलाई प्रश्न गरिरहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई काम गर्न दिन आग्रह गरेको छ। प्रतिनिधि सभाको बैठकमा सांसद कान्तिका सेजवालले बालेन्द्र शाहलाई काम गर्न दिन सभामुखलाई रुलिङको माग गरेकी छन्। काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबीच न्यु रोडमा विवाद देखिएको भन्दै उनले न्यु रोडदेखि लिएर बसन्तपुर इन्द्रचोक ठमेलमा किन गाडी गुड्ने सहर चाहियो भन्दै प्रश्न गरेकी छन्। यसैबीच स्थानीय सरकार सञ्चालन ऐन 2074 कि त हामी खारेज गरौँ, होइन भने बालेनलाई काम गर्न किन नदिने? सेजवालले भनिन्, त्यो न्यु रोडदेखि लिएर बसन्तपुर इन्द्रचोक ठमेलमा किन गाडी गुड्ने सहर चाहियो कि किन रोड चाहियो? फराकिलो गर्नलाई फुटपाथका व्यापारीहरू श्रमजीवीलाई काम गर्न नदिने भन्दै उनले प्रश्न गरेका हुन्। यसैबीच नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू बालेनको समर्थनमा आवाज उठाएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेताहरू भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन माथि खनिँदै आएका छन्। यसैबीचमा सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राज्यको विद्यमान कानुनी प्रावधानहरूलाई चुनौती दिने व्यवहार गरिरहेको बताएका छन्। मुलुकको नेतृत्व गरिरहेका र गरेका नेताहरू विरुद्ध अमर्यादित अभिव्यक्ति दिने पनि बर्तौलाले दावी गरेका छन्। संघीय सांसद परिसरमा मंगलबार नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका पछिल्लो अभिव्यक्ति पदीय मर्यादा अनुकूल नभएको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निम्छरो अशिष्ट र उदण्डताका साथ मेयर बालेन्द्र शाहले अभिव्यक्ति दिएको बर्तौलाको भनाइरहेको छ। यो असाध्यै गलत ढङ्गबाट विषयवस्तु आयो। महानगरपालिकाका मेयर जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणी जसरी गरिरहनु भएको छ त्यो राम्रो होइन, एमालेका सचेतकले बताएका छन्। उहाँले स्वयंले त्यो संस्थाको गरिमालाई गिज्याइरहनु भएको छ। मेयर जस्तो सम्मानित मर्यादित पदलाई उहाँले गरेका टिप्पणीहरूले असाध्यै होचो बनाइदिएको छ। उहाँले सोच्नु पर्दछ, एउटा युवा धेरै जनताको आशा पनि गरेको अवस्था हो उहाँप्रति। उनले भने त्यसकारण त्यो भरोसा र आशा जागेर मेयरको त्यति महत्त्वपूर्ण गरिमामय जिम्मेवारीमा हुनुहुन्छ। बर्तौलाले भने यो देशको नेतृत्वप्रति पूर्व प्रधानमन्त्रीप्रति जुन ढङ्गबाट सधैँ निम्छरो तरिकाले अशिष्ट उदण्ड तरिकाका साथ जे प्रस्तुत गरिरहनु भएको छ यो राम्रो छैन। यसले इतिहासलाई अवमूल्यन गर्ने, नेतृत्वमाथि गालीगलोच गर्ने, कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले के भन्ने, यस प्रकारका राज्यका विद्यमान कानुन प्रावधानलाई नै चुनौती दिने गरी एकजना मेयरले जे हरकत गरिरहेको छ यो राम्रो होइन, नेकपा एमालेका नेता महेश बर्तौलाले बताएका छन्। दर्शकबिन, यसैबीच कानुनी शासनको पक्षमा उभिएका, राष्ट्रको हितको पक्षमा उभिएका सबै शक्ति व्यक्तिमाथि गलत ढङ्गबाट टिप्पणी हुनु सही नभएको बर्तौलाले बताएका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई दिएको चुनौतीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने गृहमन्त्रीलाई नेपाली काङ्ग्रेसले प्रश्न गर्दै गिरिबन्धु टी स्टेटको फाइल खोल्न सक्नुहुन्छ भनेर चुनौती दिएका छन्।
नेपाली काङ्ग्रेसले गिरिबन्धु प्रकरणको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिनिधि सभाको विशेष समयमा सम्बोधन गर्दै उनले यस्तो चुनौती दिएका हुन्। गृहमन्त्रीलाई खोज्न चाहन्छु, शर्माले भने, तपाईँले गिरिबन्धुको फाइल खोल्न सक्नुहुन्छ, सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्छ या सक्नुहुन्न। शिक्षा मन्त्रीका विषयमा यति ठुलो प्रश्न आउँदा पनि बोल्न नसकेको आरोप शर्माको रहेको थियो। शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीको नाम नलेखिए पनि ठेगाना र सिम्बोल नम्बर लेखिएको उल्लेख गर्दै ढुक्क हुन समेत आग्रह गरेका छन्। गृहमन्त्री रवि लामिछाने घुमाउरो पारामा उनले कारबाही भोग्ने समेत विश्वप्रकाश शर्माले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता अदालतले निर्दोष साबित गरेपछि सन्दीपले विश्वकप खेल्न पाउनुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अदालतले निर्दोष साबित गरेपछि सन्दीप लामिछानेले विश्वकप क्रिकेट खेल्न पाउनुपर्ने बताएका छन्। समयमै भिसाको वातावरण बनाउन सरकार चुकेको उनले आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर महामन्त्री विश्वप्रकाश शर्माले अदालतबाट निर्दोष साबित गरिरहेको समयमै सूचित गर्न सरकार चुकेको बताएका छन्। हिजो आरोप लगाइदिएको बेला मैदानमा उत्रिन हुन्न भन्ने थियो। अदालतले निर्दोष साबित गरिदिएपछि यसबेला सन्दीप लामिछाने विश्वकपमा खेल्नुपर्ने थियो। आफ्नो खेलाडीबारे अदालतको फैसला सूचित गरेर भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल गर्नुपर्दथ्यो। यसबारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, महामन्त्री विश्वप्रकाश शर्माले बताएका थिए। विश्वकप आयोजक अमेरिकाले भिसा नदिएपछि सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएका हुन्। अन्तत सन्दीप लामिछानेको विश्वकप यात्रा टुङ्गिएको छ। दर्शक महानुभावहरू, विश्वकपमा सन्दीप लामिछानेले नखेल्ने पक्का पक्की भइसकेको छ। सन्दीप लामिछानेको कमी विश्वकपको खेलमा एक गत खेलमा महसुस गरेको सबैले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मोदीको शपथमा नयाँ दिल्ली प्रधानमन्त्री पुष्पकमल दाहाल जाने तयारी गरिएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाजपाका नेता नरेन्द्र मोदीको प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली जाने तयारी गरेको खुलासा भएको छ। मोदी लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुने निश्चित भएकाले उनको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी हुने तयारी गरेको बुझिएको छ। स्रोतले भने मोदीले शपथ ग्रहण समारोहमा आउने निम्तो गर्नुभएको छ, तर कहिले जाने भन्ने निश्चित हुन बाँकी रहेको बताइएको छ। यसैबीच लोकसभा निर्वाचन परिणामपछि मोदीले बुधबार राजीनामा दिँदै मन्त्रिपरिषद भङ्ग गरेका थिए। अब नयाँ मन्त्रिपरिषद गठनको तयारीमा उनी छन्। बुधबार बसेको गठबन्धनको बैठकले सर्वसम्मतिले मोदीलाई नेता चुन्दै तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा अगाडि सार्ने निर्णय गरेको थियो। यसैबीच राष्ट्रपतिबाट उनको नियुक्त हुन र शपथ ग्रहण समारोहको दिन निश्चित हुन भने बाँकी नै छ। भारतीय मिडियाहरूका अनुसार शपथ ग्रहण समारोह 8 जुनमा हुने सम्भावना रहेको छ। मोदीले शपथ लिने दिन निश्चित भए लगतै प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली प्रस्थान गर्ने तयारीमा छन्। त्यसका लागि काठमाडौँ स्थित भारतीय दूतावास सम्बन्धी सामान्य भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुमनालाई जोगाउने नेकपा एमालेका सुमनालाई जोगाउन केपी शर्मा ओलीमाथि रवि लामिछाने खनिएको विषय बाहिरिएको छ। केपी शर्मा ओलीले विदेशी नागरिक भएर नेपालमा घुम्न आएको बेला च्याप्प समाएर सुमना श्रेष्ठलाई मन्त्री बनाइदिएको भन्दै कटाक्ष गरेका थिए। त्यो कटाक्षको यति बेला चौतर्फी विरोध राष्ट्रिय स्वतन्त्र पार्टी आफै र अन्यत्र नेताहरूले पनि गरिरहेका छन्। यसबारे केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? केपी शर्मा ओलीले पछिल्लो समय जोसँग पनि न्यु खोज्दै हिँड्ने गरेको भनेर कतिपयले आरोप पनि लगाउने गरेका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।